नमस्कार, नेपाल उद्योग परिसङ्घ युवा उद्यमी मञ्च CNIYF कोशीबाट म सुशान्त न्यौपाने यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु क्याटलिस्टको नयाँ एपिसोडमा। गत महिना सामाजिक सञ्जालदेखि सञ्चार माध्यमसम्म व्यापक रूपमा चर्चामा रहेको विषय भनेको नेपालमा मोनार्की पुनर्स्थापना गर्ने प्रयास हो, जसले नेपाली राजनीति र संस्कृतिमा राजा वा रोयल इन्स्टिट्युसनलाई पुनः केन्द्रमा ल्याउन आवाज उठाइरहेको थियो। तर यदि हामी यसबारे गहिरिएर हेर्छौँ भने यसका मुख्य कारण दुईवटा थिए। पहिलो, मुलुकमा व्यापक रूपमा फैलिएको करप्सन, विकासको ठप्प अवस्था र आम नागरिकमा फैलिएको निराशा थियो भने यसको अर्को पाटो भनेको नेपाललाई पुनः हिन्दू राष्ट्रको रूपमा पुनर्स्थापना गर्नु थियो। 2015मा संविधान बनाउँदा सबैभन्दा ठुलो झट्का भनेको नेपाललाई हिन्दू राष्ट्रबाट हटाएर सेकुलर राष्ट्र बनाउने निर्णय थियो। नेपालको सेकुलर राष्ट्रतर्फको यात्रा केवल कानुनी वा राजनीतिक निर्णय थिएन, यो हाम्रो इतिहास, पहिचान र सांस्कृतिक आत्मामा जोडिएको विषय थियो। सेकुलरिजमको मूल उद्देश्य सबै धर्मप्रति सम्मान, सबैलाई समान स्वतन्त्रता, निसन्देह एउटा आदर्श सोच हो। तर जसरी भनिन्छ, half knowledge is more dangerous than no knowledge, त्यसरी नै सेकुलरिजम भन्नाले आफ्ना जरा गाड्नु होइन, बरु ती जरालाई अझ बलियो बनाउँदै अरू संस्कृतिसँग आत्मविश्वासका साथ संवाद गर्नु हो। ग्लोबलाइजेसनको नाममा आफ्नै पहिचान मेटाउने हो भने त्यो प्रोग्रेस होइन, त्यो कल्चरल सुसाइड हो। धर्म कहिले गलत हुँदैन, तर धर्मकै नाममा हिंसा विश्वभर देखिएको कठोर सत्य हो। धर्मलाई टुल मात्र नभई वेपन बनाउने प्रवृत्ति अहिलेको सबैभन्दा ठुलो खतरा हो। 2081 साल वैशाख 10 गते भारतको जम्मू कश्मीर स्थित पहलगाममा 5 जना आतङ्ककारीले पर्यटकमाथि आक्रमण गरे। यस घटनामा 25 जना भारतीय नागरिक र 1 जना नेपाली नागरिकको मृत्यु भयो। आतङ्कवादीहरूले धर्मको आधारमा छुट्याएर गोली प्रहार गरेको भनिएको छ। नेपालबाट गएका 27 वर्षीय सुदीप न्यौपाने पनि उक्त हमलामा मारिएका थिए। पहलगाम जस्ता घटनाले हामीलाई हाम्रो राष्ट्रिय नीतिहरू र सांस्कृतिक सोचमाथि पुनर्विचार गर्न बाध्य पार्दछ। हामीले ग्लोबल भ्यालुज अपनाउँदा पनि आफ्नो आइडेन्टिटी जोगाउन सक्नुपर्दछ। रिलिजियस टेन्सन र होस्टिलिटी सधैँ उच्च रहने क्षेत्रमा नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाउनु भनेको हाम्रो होइन, अरूको युद्धको लागि आफ्नै ढोका खोले जस्तो भयो। यी सबै कुरा प्राय खुलेर बोलिँदैनन्। यस्ता विषयहरूले आलोचना त तान्छ नै, तर कतिपय अवस्थामा नेगेटिभ एटेन्सन पनि आउन सक्छ। तर यिनै कुरा हुन् जुनबारे हामीले कुरा गर्नै पर्छ, खुला बहस गर्नै पर्छ, सोच्नुपर्छ र आफ्नो जरा बलियो बनाउनुतिर लाग्नुपर्छ। किनभने जरा बलियो बनाएपछि अथवा जरा बलियो नभएपछि हावा जति नै सानो किन नहोस्, रुख ढल्छ नै। CNIYF कोशीको आयोजनामा भायानेट फर्स्ट कोशी IT Summit 2025 powered by BYD भर्खरै सम्पन्न भएको छ। कार्यक्रमको उद्घाटन मुख्यमन्त्री हिक्मत कुमार कार्कीले गर्नुभयो। समिट सेसनहरूमा AI, outsourcing र ई-कमर्समा केन्द्रित थियो, जसमा फ्युज मेसिन्स, क्लाउड फ्याक्ट्री, किम्बुटेक र डेल्टाटेकका निर्देशकहरू र खल्ती, उपाय सिटी कार्गो र खाली सिसीका संस्थापकहरूको सहभागी थियो। किनोट वक्ता थिए हेमपाल श्रेष्ठ, लिभिङ विथ ICT र समीर थापा, माइक्रोसफ्ट USA। CNIYF कोशीका अध्यक्ष मुनन रिजालले भन्नुभयो, नेपाल प्रदेशमा विभाजन हुँदा त्यो केवल प्रशासनिक होइन, एक सम्भावनात्मक यात्राको सुरुवात थियो। हरेक प्रदेशको आफ्नै आइडेन्टिटी, मोमेन्टम र मिसन हुन्छ र हामीलाई लाग्छ कोशी तयार छ नेतृत्व गर्न, प्रेरणा दिन र डिजिटल युगमा आफ्नो पहिचान निर्माण गर्न। नेपाल सरकारले आगामी आर्थिक वर्षमा रेलवेमा 4 अर्ब रुपियाँ खर्च गर्ने घोषणा गरेको छ। तर अहिलेको अवस्थामा यो लगानी तरकारी ल्याउन रेल बनाउने सपना जस्तो होइन र? आधारभूत संरचना आवश्यक छ, तर युटिलाइजेसन इफिसियन्सीको पनि गहिरो समीक्षा आवश्यक छ। नेपाल राष्ट्र ब्याङ्कको नयाँ नीति अनुसार QR कोडबाट विदेशबाट भुक्तानी आउन सक्छ। डिजिटल निर्यातका लागि यो एउटा राम्रो सुरुवात हो, तर पूर्ण समाधान भने होइन। रियल फरेन करेन्सी रिटेन्सन नहुँदासम्म डिजिटल निर्यातले पखेटा फिजाउन भने सक्दैन। काठमाडौँ अब अफिसियल्ली विश्वकै सबैभन्दा प्रदूषित सहर बनेको छ। हावा सास फेर्ने होइन, सहने विषय बन्न थालेको छ। अब सफा सहर र स्वच्छ स्वास्थ्य सपनामा मात्र सम्भव हुने भयो। नेपाल सरकारले मेटा, जस अन्तर्गत फेसबुक, इन्स्टाग्राम र वाट्सएप पर्दछन्, यो प्लेटफर्महरूलाई 7 दिनको अल्टिमेटम दिएको छ, दर्ता नभए बन्द।
तर के यो चेतावनी व्यवहारिक हो? मेटालाई त खासै फरक नपर्ला, तर आम नेपाली, नेपाली व्यवसायी, कन्टेन्ट क्रिएटर र प्रवासमा रहेका नेपाली समुदायलाई भन्ने पक्कै प्रभाव पर्नेछ। सवाल केवल चेतावनीको होइन, कार्यान्वयन र पारदर्शिताको हो। चीनले 6 वर्षदेखि एआई कोर्स अनिवार्य गर्यो। यहाँ भने स्कुलमा प्रोजेक्टर धरी छैन। हालसालै केही पालिकाले भने स्कुलहरूमा स्मार्ट डिजिटल बोर्ड र प्रोजेक्टरहरू जडान गरेका छन्। छिमेकीहरू एकपछि अर्को गर्दै सफल अन्तरिक्ष मिसन पुरा गरिरहेका छन्। दुई सेटेलाइट्स एकैपटक डक गर्दैछन्। क्वान्टम कम्प्युटिङ र अन्डरवाटर भेहिकल्सहरू बनाउँदैछन्। हामी भने 150 करोड खर्चेर भ्यू टावर बनायौँ, जसमा मुभमेन्ट पनि छैन, भिजन पनि छैन। अहिलेको कन्टेक्स्टमा भन्नुपर्दा त त्यहाँ घाँस पलाउन थालिसकेको छ। अब विकास भनेको प्रधानमन्त्री कप उद्घाटन गर्ने, रिबन काट्ने र विदेश गएर मन्तव्य दिने सम्मेलनसम्म सीमित हुन थालेको छ। विश्वमा अहिले अमेरिका र चीनबीच व्यापार युद्ध चलिरहेको छ। अमेरिकाले 145% सम्मको इम्पोर्ट ड्युटी लगाएको छ भने चीनले जवाफमा 125% सम्मको शुल्क बढाएको छ। विश्व व्यापारमा यसको गहिरो असर पर्न सक्छ। यस्तो समयमा नेपालले न्युट्रालिटी कायम राख्दै नयाँ आर्थिक अवसर खोज्नु पर्दछ। आजको राउन्ड अप सेसनमा यति नै। अब लागौँ गफगाफतर्फ।
यहाँ सबैलाई सीएनआरएफ कोशीको पहलमा सञ्चालित कार्यक्रम क्याटलिस्टमा स्वागत छ। यो कार्यक्रम मार्फत हामी नेपाली युवाहरूको आवाज उजागर र उनको प्रश्न उत्तरको उत्तर खोज्ने प्रयत्न गर्दछौँ। यो मञ्च एउटा अद्भुत प्लेटफर्म हो जसले यङ एन्टरप्रेनर्स र बिजनेस लिडरको नजरियाबाट देशको वर्तमान अवस्था, अवसर, चुनौती विषय केलाउँदै भविष्यको मुलुकको परिकल्पना गर्दछ। देशमा निराशा र उदासीनता भए पनि आज हामीसँग स्टुडियोमा आशा र विश्वास बोकेका ऊर्जाशील पात्रहरू आमन्त्रित हुनुहुन्छ। आफ्नो कार्यक्षेत्रमा कुशल तथा सफल रहनुभएका यी आशा लाग्दो अतिथिहरूलाई हामी यहाँ स्वागत गर्न चाहन्छौँ। फ्याक्स नेपालका फाउन्डर एन्ड डिरेक्टर साथै राष्ट्रिय स्वतन्त्र पार्टीबाट मेम्बर अफ पार्लियामेन्ट माननीय मनिष झाज्यू। माननीय मनिष झा डाटा रिसर्च एन्ड गभर्नेन्सका एक्सपर्ट र नेपालमा परिवर्तन खोज्ने युवाहरूको लागि एउटा राजनीतिक प्रेरणा पनि हुनुहुन्छ। स्वागत छ मनिष हजुरलाई।
धन्यवाद।
हाम्रो अर्को अतिथि हुनुहुन्छ प्रख्यात युवा उद्यमी, देवनारा ग्रुपका डिरेक्टर तथा कोशी डेभलपमेन्ट कमिटीका क्रियाशील सदस्य श्री प्रकाश मुन्द्राज्यू। प्रकाशजी, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
म पहिला माननीय मनिषजीसँग जान चाहन्छु, व्यावसायिक रूपमा तपाईँको यात्रा, तपाईँ अब राजनीतिमा आउनुभन्दा अगाडि आफ्नो विभिन्न व्यावसायिक परिवेशमा हुनुहुन्थ्यो, जो नेपालको लागि एक किसिमको नौलो पनि हो। डेटा भन्ने कुराहरू साँच्चै भन्नुपर्दा हाम्रो नेपालमा धेरैले त्यसको टर्म डिफ्रेन्ट टर्मले बुझ्नुहुन्छ। व्यावसायिक रूपमा तपाईँको यात्रा कस्तो रह्यो, तपाईँले कसरी सुरु गर्नुभयो यो डेटा भन्ने कुरा त डिफ्रेन्ट सेक्टर हो हाम्रो लागि, र यो क्षेत्रमा प्रवेश गर्न हजुरको प्रेरणा के थियो, र इनिसियल डेजमा यो डिफ्रेन्ट सेक्टरमा काम गरिराख्दा हजुरको चुनौतीहरू कस्तो आए र what was the turning point जहाँ सडनली यो एउटा मेगा सेक्टरमा टर्न भएर आयो?
मैले विगतमा मेरो करियरमा लगभग 20 वर्ष जस्तो भयो मेरो करियर, प्रोफेसनल करियर सुरु गरेको, full time, partially part time त एसएलसी पछि नै काम गर्न थालेँ र एउटा राजनैतिक पृष्ठभूमि भएको पारिवारिक पृष्ठभूमिबाट आएको कारणले गर्दाखेरि त्यो पोलिटिकल एसपिरेसन जहिले पनि थियो, बाल्यकालदेखि नै थियो। कलेज पढ्दै गर्दाखेरि, एसएलसी पछि यो बेलादेखि नै I want to become politician, म कुनै कुनै क्षेत्र लिड गर्न चाहन्छु भन्ने थियो। जनकपुरबाट काठमाडौँ ब्याचलर पढ्नको लागि आउँदै गर्दा त्यो बेलामा मेरो एसपिरेसन चाहिँ अब बुवाहरू जस्तो प्राइभेट सेक्टरको एउटा एक्जिक्युटिभ हुने, होइन, सक्सेसफुल इन्टरप्राइज लिड गर्ने जस्तो थियो। अनि त्यो बिजनेस म्यागजिनहरूमा त्यो बेलाको बिजनेस लिडरहरूको इन्टरभ्यू हेर्दै गर्दाखेरि I want to be there, कुनै दिन चाहिँ मेरो पनि बिजनेस म्यागजिनमा कभर पेजमा फोटोसहित इन्टरभ्यू आओस् भन्ने थियो, which did happened. पछि म एउटा दुइटा म्यागजिनको कभर पेजमा आएँ, एउटा नेपालमा डेटा अन्टरप्रेनर भएको हिसाबले। I have work in the sector of IT, अनि project management, public policy, advertising, यो डिफ्रेन्ट डिफ्रेन्ट गुड ब्रान्डहरूसँग मैले काम गर्न पाएँ। अनि पब्लिक पोलिसीमा काम गर्दै गर्दा I had opportunity to work with यो युवा राजनीतिज्ञहरूसँग प्रोजेक्ट म्यानेजमेन्ट अन्तर्गत नेपालमा 8वटै राजनीतिक युवा सङ्गठनहरूसँग एउटा कमन ग्राउन्डिङ अप्रोचमा हामी काम गर्थ्यौँ। त्यो काम गर्दै गर्दा नेपालको युवा राजनीतिज्ञहरू भनेको नेपालको भविष्यहरू हेर्दै गर्दा हामीले चाहिँ जहिले पनि अरूले गरेन गरेन, अरूले सकेन भनेर दोष दिने कि आफूले पनि गर्ने, होइन त्यो। अनि one day I decided that I want to become politician. अब पोलिटिक्समा आएपछि मलाई त्यो प्रिपेरेसनले, म तपाईँको क्वेसनको एन्सरको टुङ्ग्याउँदै गर्दा एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने, जो कोही राजनीतिमा आउन चाहनुहुन्छ तयारी गरेर आउनुहोस्, होइन, ठ्याक्कै जम्प नगर्नुहोस्। तपाईँ you have to understand different dimension of society, होइन। जस्तै म डेटा बुझ्छु, अहिले पार्लियामेन्टमा डेटा सहित बोल्न मलाई सजिलो हुन्छ, होइन। अरूले पनि they expect Manish Jha बोल्दैछ पक्कै डेटा बोल्छ भनेर। So and you need to have lots of network. Most important, you have to understand media, you have to understand campaign, you have to understand policy. यो सबै कुराहरू तपाईँले बुझ्नुपर्छ। अनि फुल प्याकेज भएर प्रेजेन्ट हुँदै गर्दा क्विकली एउटा इक्जाम्पल, तपाईँले बलिउडमा फलानुको छोरा हिरो हुँदैछ, फलानुको छोरा हिरो हुँदैछ भन्दै गर्दाखेरि if you notice they have already joined gym, होइन, they are already becoming good model जस्तो ड्रेसअपहरू भनेको they are preparing themself. हाम्रोमा चाहिँ के भने एक्सिडेन्टल पोलिटिसियन धेरै भयो, होइन, जसलाई चाहिँ एक्सिडेन्सियल मिनिस्टरहरू चाहिँ धन धेरै भयो हामी कहाँ, जसलाई चाहिँ बिहान पनि थाहा हुँदैन कि ऊ दिउँसो कुन मन्त्रालयको शपथ लिँदैछ भनेर, होइन। त्यहाँ उसले त तयारी गरेकै छैन। But when I was working as a consultant for one of the European embassies, I found that 15 वर्षपछि म अर्थमन्त्री हुन चाहन्छु भनेर नर्वेजियन एउटा youth politician was preparing himself, होइन, 15 वर्षपछि म यो मन्त्री हुन चाहन्छु भनेर। हाम्रोमा अहिलेको राजनीतिक संस्कार के हो भने बिहान दौरा सुरुवाल लाएर ढाका टोपी लाएर शपथ गर्न जाँदै गर्दा उसलाई गाडीमा फोन आउँछ, त चाहिँ यो मन्त्रालय पाउँदैछस् भनेर। भनेपछि उसले प्रिपेयर गरेकै हुँदैन नि त आफूलाई। सो त्यो मेरो सजेसन चाहिँ लास्टमा त्यो।
त्यही भएर होला संसद भवनको गल्लीहरूमा प्रश्न गर्दा पहिला विपक्षीहरूले के तथ्याङ्कले बोल्नु भएको छ भन्ने भन्थे भने भनिन्छ कि मनिष झालाई त्यो प्रश्न आउँदैन, किनकि मनिष झा पहिलेदेखि तथ्याङ्क लिएर आउनुहुन्छ अरे।
हजुर।
धन्यवाद छ। प्रकाशजी, हजुरलाई सोध्न चाहे, अगरबत्ती उद्योगलाई कहिले पनि देशले ठुलो रूपमा देखेन। जहिले पनि अगरबत्ती भन्ने बित्तिकै सरकारको मस्तिष्कमा होस् या उद्योगको मस्तिष्कमा होस्, एउटा सानो कोठा, चारवटा महिला रोल गरेर बसिराख्ने भनिन्छ। तर तपाईँले अगरबत्ती क्षेत्रलाई नयाँ परिवेशमा लानुभयो, ब्रान्डिङ। हामीले अब देवनारा, मैले अब सानो बाल्यकालमा हुँदा देवनारा देखायो, पहिला हामी साइकल अगरबत्ती देख्थ्यौँ, इन्डियाको साइकल अगरबत्ती भन्ने ब्रान्ड हुन्थ्यो। त्यसपछि हाम्रो देवनारा अगरबत्ती आयो। पक्कै पनि यो यात्रा सहज त रहेन। तपाईँको कस्तो कठिनाइहरूबाट गुज्रिनुभयो र कुन एउटा टर्निङ पोइन्ट भयो देवनाराको लागि जो चाहिँ नेपालमै देवनारालाई जसलाई प्रसिद्ध बनायो, यसको बारेमा केही भनिदिनुहोस् न।
म पनि बिजनेसमा आएको मलाई लाग्छ 25 इयर्स भइसक्यो। मलाई एउटा चाहिँ सजिलो के थियो भने मेरो सुरुदेखि नै माइन्डमा पढाइ गर्ने बेलामै मलाई मेरो प्रोफेसर सरले भन्नुहुन्थ्यो तपाईँ एमबिए गर्नु, पढाइमा हल्का ठिकै थियो, क्लासमा राम्रो हुन्थ्यो। इनफ्याक्ट एउटा डेटा पनि सेयर गर्न चाहन्छु सानै। म बेङ्गलोरमा पढ्दाखेरि हामी 3 इयर्स हुन्छ नि, first year, second year, third year, तिनै टपर नेपालबाटै थिएँ। अनि उनीहरूले भन्थे यो नेप्लिज are real brainy यार। अनि उसले भन्थे कि तपाईँ पढ्नुहोस्, तपाईँ एमबिए गर्नुहोस्। मैले यार sir it is enough now, management is getting things done through others भन्छ। त्यसैले यो कुरो पढियो बुझियो, अब I'll get things done through others अनि बिजनेसमै जानुपर्छ। र फ्यामिली पनि बिजनेस ब्याकग्राउन्ड भएकोले कमसेकम मैले प्लेटफर्म पाएँ। त्यसैले स्टार्टिङ चाहिँ त्यति त्यो थिएन कि मलाई आफै आएर आफै इस्टाब्लिस गर्नुपर्ने छ, तर ग्रोथ थियो माइन्डमा। र हामी जब पढिरहेका थियौँ त एउटा कुरा क्लियर थियो कि यो 4-5 एस्पेक्ट्स हुन्छ बिजनेसको, कि त ब्रान्डिङ गर्नु पऱ्यो, कि तपाईँ यो रियल स्टेट्सहरू यसमा जानुपर्छ, कि तपाईँले IT फिल्डमा जानु पऱ्यो, कि जानु। हामीलाई ब्रान्ड एउटा थियो दिमागमा कि कमसेकम आफूलाई ब्रान्डसँग राख्दाखेरि मान्छेको रेकग्निसन ठुलो हुन्छ भन्ने कुरो थियो। त्यो एउटा सेक्टरले गर्दा हामी त्यसमा छिर्यौँ। अनि अब यस्तो छ कि नेपालमा इम्पोर्ट्स त सबै कुरो इम्पोर्ट बेस्ड इकोनोमी नै हो हामी भन्नुपर्छ। इन्डस्ट्रियलाइजेसनमा हामी छौँ। इनफ्याक्ट म त इन्डस्ट्रियलाइजेसनमा धेरै छु अहिले, तर ब्रान्डिङको भ्याल्यु सबै इन्डस्ट्रीमा आइहाल्छ, त्यो त हामीले बुझेकै कुरा हो। अब सहज यात्रा त यस्तो छ कि तपाईँको यो हाम्रो जुन यो ट्रेड छ यहाँ, यसमा जुन हर्डल्सहरू छन् यो कुरो त सबलाई थाहा छँदैछ। हाम्रो पोलिटिकल इन्स्टेबिलिटी र पोलिसिजको जुन प्रब्लम छ त्यो कुरालाई पनि सर्भाइभ गर्नु थियो र त्यसपछि यो जुन यो इन्फर्मल ट्रेड हुन्छ यो पनि एउटा च्यालेन्जै थियो यसमा। तैपनि स्कोप के थियो भने हामीले यहाँ मेसिनहरू ल्यायौँ, आफै डन्डी बनायौँ, डन्डी बनाएर त्यो कस्ट कटिङवाला काम जुन हुन्छ त्यो सब गऱ्यौँ, फेरि प्रोडक्टमा एडभर्टिजमेन्ट गऱ्यौँ। यो सब जुन एउटा प्रोसेस हो मार्केटिङको, यसरी गर्दै हामीले त्यो कुरोलाई इस्टाब्लिस गरेका छौँ। स्टार्टिङ त मेरो जर्नी चाहिँ जुट इन्डस्ट्रीबाट भएको हो। म आउन बित्तिकै मैले यो त्यो बेला लेबरको धेरै ठुलो, मतलब 25 वर्ष अगाडि त लेबर पनि एउटा इस्यु नै थियो। अहिले त हामी धेरै स्टेबल भइरहेछौँ, त्यसमा धेरै धेरै पोलिसी चेन्जेस आएको छ। अब त हामी सामाजिक सुरक्षासम्म पुगिसकेका छौँ। त्यो बेला त डेलीको ट्रेड युनियनको झमेला, त्यो मतलब 5वटा ट्रेड युनियन हुने, तिनीहरूलाई म्यानेज गर्ने, अब जुट मिलमा आएपछि 1500 लेबरको इन्डस्ट्री, तैपनि सबै कुरो सिक्दै गयौँ, गर्दै गयौँ र यसरी हामी अगाडि बढेका छौँ। र आज त अब यो देवेन्द्र अगरबत्ती त छँदैछ, तपाईँ धोनी ब्रान्ड पनि सुन्नुहुन्छ साबुनमा, त्यो पनि हाम्रै हो। हामी यो डिपिएस स्कुलमा छौँ। त यो के छ भने नेपालमा उद्योग त सबै थिए, यस्तो छैन कि नेपालमा उद्योग थिएनन् या नेपालमा ट्रेड या बिजनेस छैन। बिजनेस छ, ट्रेड छ, तर त्यसलाई ठुलो कसरी बनाउने त्यो दिमागमा जहिले पनि थियो। किनभने मलाई एउटा कुरा थाहा छ, इकोनोमी अफ स्केलले नै बिजनेस जितिन्छ भन्ने कुरो बुझेको थियौँ। त्यसैले अब इकोनोमी अफ स्केल ल्याउन त मान्छेलाई एट्र्याक्ट गर्नुपर्छ र एट्र्याक्सन भनेको कुरो त ठुलो ब्रान्डबाट आउँछ, ठुलो कुरोबाट आउँछ। त्यसैले राम्रा कुराहरूलाई सोसाइटीमा इनपुट गर्दैनौँ हामीले। क्वालिटीलाई we started replacing quality with quantity. त क्वालिटीलाई रिप्लेस गर्ने टाइममा हामीले जसरी साबुनमा पहिला तपाईँ हेर्नुहुन्थ्यो कि एकदम ओइलले साबुनसम्म पनि आइसकेको थियो, हामीले एउटा धोनीलाई एकदम गुड मतलब 72% ओइल हालेर राम्रो साबुन बनायौँ and customers paid for this. त क्वालिटीलाई इन्हान्स गर्दै हामीले जुन चेन्ज गऱ्यौँ त्यो नै टर्निङ पोइन्ट भन्नुपर्छ कि हामीले क्वालिटी ल्याउनुपर्छ। जसरी स्कुल थियो यहाँ त अब स्कुल के हुन्थ्यो, भाडाको बिल्डिङ लियो, स्कुल खोलिदियो। हामीले 7 बिघामा स्कुल इस्टाब्लिस गऱ्यौँ। त विराटनगरमा पनि 7 बिघामा स्कुल दिनु मतलब यहाँको गार्जेन्सहरूले फिल गरे हो अब हामी बच्चा बाहिर पठाउनु पर्दैन। त मेन कुरा के छ भने तपाईँको सोच जुन छ नि त्यो पोजिटिभ र डेभलपमेन्टल हुनुपर्छ, इकोनोमी अफ स्केलको ध्यान राख्नुपर्छ, तपाईँ कसरी त्यसलाई अचिभ गर्ने हो।
अब यसबाट फल कसरी लिने भन्ने चाहिँ हाम्रो हातमा रहेको कुरा रहेछ। हामी अगाडि बढ्ने नै छौँ। यो सबैको मनमा रहेको प्रश्न मनिषजी, हजुरलाई विगतको घटनाक्रमबाट गुज्रिएको प्रश्न पक्कै आज बिहानको यात्रासँग पनि धेरैले सोधिसक्नु भएको छ, यसले पनि चर्चा भयो होला। नेपाल अहिले एक दोधारमा छ। हालैको राजनीतिक घटनाक्रम, जनताको सरकारप्रति बढ्दो निराशा र देशमा देखिएको राजतन्त्रप्रतिको समर्थनले साँच्चै नै भन्ने हो भने देशको भविष्य नै अन्यलमा बनाएको छ। What next भन्ने हामीलाई थाहा छैन। यस्तो जटिल अवस्थामा हामी युवाहरूले, हामी युवा उद्यमीहरूले जहाँ भोलिको बिहानी के हुन्छ भन्ने हामीलाई थाहा छैन, यस्तो अनिश्चित अवस्थामा लगानीको वातावरण असहज छ। हामी यहाँबाट पलायन हुने कि युवाले आफूलाई यही मलिलो माटोमा रहनको लागि तयार गर्ने भए कसरी गर्ने, हजुरले भनिदिनु पर्यो।
दुई तिनवटा कुरा हामीले यसमा फेरि सबै कुराको जवाफ सिङ्गल डाइमेन्सनमा हुँदैन। हामीले सबै कुराको जवाफ एउटै आयामबाट आउँछ भन्ने कुरा सोच्नु पनि हुँदैन, एन्ड that's not possible. अर्को कुरा, सबै कुराको जवाफ ब्ल्याक एन्ड व्हाइटमा हुँदैन, होइन? त्यो हामीले ग्रे जोन पनि बुझ्नुपर्छ। पहिलो कुरा, हामीमा सङ्क्रमण र माइग्रेसन यो दुईवटा कुरा हाम्रो लागि चाहिँ जहिले पनि यो ट्रान्जिसन र माइग्रेसन चाहिँ ब्याड थिङ्स भन्ने भयो, होइन? तर ह्युमन डेभलपमेन्टको तपाईँले हिस्ट्री हेर्नुहुन्छ भने यो दुइटै कुरा नभयो भने ह्युमन डेभलपमेन्ट हुँदैन थियो। हामीलाई पोलिटिकल ट्रान्जिसन जुन भयो नि, पोलिटिकल ट्रान्जिसनमा यो शब्दको प्रयोग, सङ्क्रमण, सङ्क्रमण, ट्रान्जिसन भनेर शब्दको प्रयोग यति धेरै युज्ड र भनौँ काइन्ड अफ अब्युज्ड भयो कि हामीलाई यो शब्दप्रति घृणा लाग्न थाल्यो, होइन? यो सङ्क्रमण चाहिँ खराब हो भन्ने जस्तो लाग्न थाल्यो। तर यथार्थमा सङ्क्रमण चाहिन्छ नै, नत्र ह्युमन डेभलपमेन्ट नै हुँदैन, होइन? सङ्क्रमण is a part of human development. यतातिर माइग्रेसन के भयो भने, माइग्रेसन यदि ह्युमन डेभलपमेन्टमा नभयो भने त विश्व यहाँ पुग्दै पुग्दैन थियो। 1,70,000 वर्ष अगाडि इस्ट अफ्रिकामा खुम्चिएको मानव सभ्यता आज आएर यहाँ पुग्दै पुग्दैन थियो यदि माइग्रेसन नभएको भए। अब हामीले भारतको हेरौँ इक्जाम्पल, माइग्रेसन भएको छ, इजिप्टमा भएको छ। टर्कीको इकोनोमी आज युरोपियन अन्टरप्रेनर्स त्यहाँको एसएमई रिपोर्टले के भन्छ भने 2022को रिपोर्टले यदि अस्ट्रियाबाट टर्किस इकोनोमी एसएमइजहरू निकालिदिने हो भने त्यहाँको इकोनोमी क्लास हुन्छ अरे। भनेपछि त्यति। तर त्यो how did happen? Because of migration, होइन। 2012देखि 2012देखि 25सम्म 13 वर्षसम्म वा 13देखि 25सम्म 12 वर्षसम्म फ्रान्समा पेन्डेमिक गयो, 15 लाख मान्छे मऱ्यो। त्यसपछि उनीहरूसँग चाहिँ ह्युमन रिसोर्स नै भएन, अनि उनीहरूले यताबाट लिएर गयो, होइन, टर्कीबाट अरू देशहरूबाट लिएर गयो। सो यसलाई विश्व चलायमान नै माइग्रेसनले भएको छ, हामीले त्यो बुझ्नुपर्छ। सो माइग्रेसन तपाईँले कन्ट्रोल गर्ने, यसलाई चाहिँ खतमै हो यो भनेर अब युटिलाइज गर्ने कसरी भन्ने हो। हाम्रोमा नराम्रो पाटो के भयो भने इभन राजाको बेलामा नै राष्ट्रिय गानमा पनि एउटा शब्द थियो नि, अहिले राजावादीहरूले माइग्रेसनलाई नराम्रो भन्छ, तर राजाकै राष्ट्रिय गानमा प्रजा फैलियोस् भन्ने थियो नि एउटा शब्द। प्रजा फैलिने कुरा is success story. Why India is success today? Because उसको सबै ठाउँमा उसको सिटिजन छ, सबै देशमा इन्डियनहरू फैलिएर बसेको छ। हाम्रो के भयो भने जुन हैसियतमा छ त्यो कमजोरी हो, त्यहाँ जुन हैसियतमा छ त्यो हाम्रो विकनेस हो। लेबर क्लासमा छ, खान पाइरहेको छैन, स्ट्रगल छ, दैनिक दुई चारजना मरिराखेको छ, that's a bad bad part. Otherwise citizen Chinese किन आज सक्सेसफुल छ? क्यालिफोर्नियामा चाइनिजहरूको बस्ती छ, होइन, सिडनीमा थर्ड जेनेरेसन चाइनिज पुगिसक्यो। So migration is not bad, तर तपाईँको सिटिजन त्यहाँको सक्सेसफुल हुनु पर्यो। पाकिस्तानको सिटिजन लन्डनको मेयर हुँदाखेरि उनीहरू चाहिँ बडा खुसी हुने, हाम्रो मान्छे त्यहाँ गएर बस्दाखेरि हामी किन दुःखी हुने? तर दुःखको पार्ट के भयो भने उसको सिटिजन मेयर छ, हाम्रो सिटिजन त्यहाँको मेयरको ड्राइभर छ, दुःखको पार्ट त्यो हो। So let's try to do something, हाम्रो सिटिजन पनि मेयर होस् त्यहाँ भनेर। त्यसैले माइग्रेसनलाई नराम्रो नलिउँ, होइन। हिस्ट्रीको डेभलपमेन्ट नै माइग्रेसन र ट्रान्जिसनले भएको। अब हाम्रो चुनौती कहाँ छ भने हाम्रो सिटिजनहरू जुन थर्ड क्लास सिटिजन भएर हेपिएर पेलिएर दुखित भएर बसेको छ, त्यसलाई राज्यले के गर्ने भन्ने हो, त्यो उताको पार्ट। अब यतातिरको पार्ट के हो भने हाम्रो bureaucracy we need to restructure. Bureaucracy हाम्रो, म यसमा अलि यो तथ्याङ्कगत रूपमा इम्पोर्टेन्ट छ, धेरैजनाले थाहा पाउनुपर्ने छ, होइन, यो कुरा। हाम्रो ब्युरोक्रेसी किन खराब छ भने हाम्रो ब्युरोक्रेसीमा भएको मानवहरू, मान्छेहरू खराब होइन, त्यसको स्ट्रक्चर नै खराब छ, त्यसको निर्माण नै खराब छ। त्यो चाहिँ किन खराब छ भने 1800, तपाईँले एउटा कुरा we need to understand, job Jio politics सुरु भयो नि, जियो पोलिटिक्स सुरु हुँदै गर्दाखेरि त्यहाँबाट ब्रिटिसहरूको यात्रा सुरु भयो, होइन, अक्वायर गर्ने यात्रा सुरु भयो। अनि they reach to 16औँ शताब्दीमा आएर they reach India, होइन। अनि 1854मा they decided to take over India. अब चाहिँ हामी रुल गर्छौँ, अब बिजनेस गर्नु पुग्यो, अब चाहिँ राज्य गर्छौँ, यहाँ राज गर्छौँ भनेर भयो। 1856देखि 1859सम्म, 55देखि 59सम्म उनीहरूले के गर्यो भने ब्युरोक्रेसीको फ्रेमवर्क बनाउन थाल्यो। अब इन्डिया रुल गर्ने फ्रेमवर्क बनाउन थाल्यो। त्यो फ्रेमवर्क बनाउँदै गर्दाखेरि उनीहरूले के भन्यो भने यदि हामीले डेभलप ग्रो गर्ने, ग्रोथ हुने ब्युरोक्रेटिक फ्रेमवर्क बनाइदियो भने Indian will become more smart, अनि हामीलाई लखेट्छ। त्यसैले गर्दा चलायमान हुने, ग्रोथ ओरिएन्टेड होइन कि रिटेन्सन ओरिएन्टेड ब्युरोक्रेटिक फ्रेमवर्क बनाइदिउँ भनेर उनीहरूले बनायो। 1947मा आएर त्यही ब्युरोक्रेटिक फ्रेमवर्क हामी कहाँ कपी पेस्ट भयो है। अनि त्यसपछि 1968मा इन्डियन रियलाइज कि होइन होइन यो त रङ रहेछ। अनि 1968 पछि they realise र 1973मा they form Tata Policy Institute र त्यहाँबाट रिफर्म सुरु गर्यो। रिटर्न 91देखि आउन थाल्यो। हामी कहाँ चाहिँ रिफर्म गरेन क्या ब्युरोक्रेसी, हाम्रो त्यही बानी लाग्यो। सो हामी कहाँ यो हाम्रो युवा पलायन नहोस्, बाहिर नजाओस्, गए पनि त्यहाँको स्टेबल पोलिटिसियन वा बिजनेस कम्युनिटी भएर अरू देश चाइनिज इन्डियनहरू जस्तो होस्, अहिले टर्किस युरोपमा भए जस्तो होस् भनेर हामी चाहन्छौँ भने त्यसको सुरुवात नै रिस्ट्रक्चरिङबाट गर्नुपर्छ र रिस्ट्रक्चरिङको सुरुवात चाहिँ ब्युरोक्रेटिक फ्रेमवर्कबाट गर्नु।
साथीहरू, हामी फेरि पनि कार्यक्रममा रहनेछौँ एउटा छोटो विश्रामपछि।
पुनः स्वागत गर्न चाहन्छु तपाईँहरूलाई म यस स्टुडियोमा। भर्खरै माननीय मनिष झाजीले आफ्नो कुरा नेपालमा लगानीको अवसर कस्तो रहेको छ भनेर राख्नुभयो। हजुर एउटा व्यापारी लगानीकर्ता, नेपालमा आइराख्ने यी अनिश्चित उतार चढावमा को कारणले तपाईँ निकट भविष्यमा नेपालको व्यापारिक क्षेत्रको भविष्य कस्तो देख्नुहुन्छ?
हेर्नुहोस्, व्यापारिक क्षेत्रको भविष्य कस्तो देख्नुहुन्छ भन्दाखेरि एउटा कुरा के मान्नुपर्छ भने will have to be positive. भविष्य चाहिँ आजै हामीले डिसाइड गरिहाल्ने कि राम्रो छ खराब छ भन्न सकिँदैन। We can talk of present yeah we can talk of last 5-10 years what has happened in the past. त यो पक्का हो कि नेपालमा खालि बिजनेस गर्न मतलब बिजनेसलाई हेरेर बिजनेस गर्ने हो भने सकिँदैन। नेपालमा तपाईँको छैन।
वर्तमान अवस्था त्यस्तो छैन हामीसँग।
नेपालमा के छ भने you have to be multi professional actually. तपाईँले यहाँको विभिन्न डिसिजन मेकिङ जुन गर्नुपर्छ आफ्नो बिजनेसको लागि डिसिजन मेकिङको साथमा यो पोलिटिकल तपाईँको जुन यो अनस्टेबिलिटीलाई कसरी हेर्ने, इनफ्याक्ट यो नेपाल होइन, मलाई लाग्छ सानो मुलुकहरूमा यो हुन्छ। त्यसैले बिजनेस गर्दाखेरि तपाईँ खालि म बिजनेसै गरिहाल्छु भनेर हुँदैन। बिजनेसमा हुनु एक्चुली के छ भने सबभन्दा महत्त्वपूर्ण कुरा हो बिजनेस ग्रोथ भनेको गभर्मेन्टको सोच हुनुपर्छ कि। हामी यदि हेर्ने हो भने कन्ट्रिजहरूको उदाहरण लिन्छौँ भने भियतनाम सानो देश थियो, केही दिन अगाडि अनस्टेबिलिटी थियो, अहिले आज लार्जेस्ट एक्सपोर्टर भइरहेछ। बङ्गलादेश बिचमा कन्ट्रीमा कस्तो स्टेबिलिटी थियो, त्यहाँ लार्जेस्ट एक्सपोर्टर थियो, अहिले बिग्रिहाल्यो। अब यो सबभन्दा महत्त्वपूर्ण कुरो के छ भने गभर्मेन्टको सोचले नै बिजनेसलाई अगाडि बढाउँछ। हामी बिजनेसम्यानहरू त कस्तो हुन्छ भने मलाई लाग्छ it's like water के, बगेको पानी हो, जहाँ स्लोप पाउँछ त्यहाँ पानी बिजनेस गर्न सकिन्छ।
नीति निर्माताको नीतिले
नीति निर्माता हो, सोच हो, मलाई लाग्छ भिजन सबभन्दा महत्त्वपूर्ण कुरो छ। नेपालमा हेर्नुहोस्, बिजनेस गर्न नेपालमा प्रब्लम छैन। नेपाल जस्तो राम्रो र सुन्दर मुलुक त कहीँ पनि छैन नि। हामीसँग के छैन बिजनेस गर्नको लागि? 1/6 अफ वर्ल्ड्स पपुलेसन बुद्धलाई मान्ने, हाम्रै देशमा उहाँको जन्म भएको, हामीसँग सगरमाथा वर्ल्डको लार्जेस्ट। अब हामीसँग सबै इन्भाइरोमेन्ट छ, सबै के भन्छ बिजनेसको अपर्च्युनिटिज छ, हामीसँग ल्यान्ड पनि छ। हामीसँग नभएको कुरो भनेपछि खालि एउटै हो कि गभर्मेन्टको विल जुन हुन्छ, त्यो विल चाहिँ विल हुँदाहुँदै पनि मलाई लाग्छ हाम्रो जुन यो हामी जियो पोलिटिकल ट्र्याप भनौँ या हामी के भन्छ यो डिसिजन मेकिङमा कुरो गरौँ या बिजनेसलाई प्रायोरिटाइज गरेर सबै पार्टीले हेर्ने दृष्टिकोण भनौँ क्या। म त के भन्छु भने कमसेकम 4-5 सेक्टर, एउटा त के छ भने हामी बिजनेस गर्दाखेरि काहीँ हामी त्यो पनि भइरहेछौँ, रुथलेस पनि भइरहेछौँ। अब कुनै एउटा काम गर्छौँ त्यसमा सबैजना लागिहाल्छौँ। अब कति पपुलेसन छ, स्टडीको पनि निड छ। म यो भन्दिनँ आज गर्नै मिल्दैन, तर आज टाइम टफ छ। हो, हाम्रो देशमा जुन गभर्मेन्टको पार्टको काम हो त्यसमा कमजोरी डेफिनेटली छ। ब्याङ्किङ छ, हामीलाई फाइनेन्स चाहिन्छ, इन्ट्रेस्ट कहिले 14% भइहाल्छ, कहिले 6% भइहाल्छ, कसरी व्यापार गर्ने? एक्सपोर्टमा 8-8%को ग्यापमा त बिजनेस गर्न सकिँदैन नि। त्यही गरी अब पावरको कुरो गर्ने हो भने एकजना एमडी साहब आउनुहुन्छ, उहाँले जे पाइ त्यही गर्नुहुन्छ। मेरो हिसाबले त उहाँले जे पाइ त्यही नै गरेको हो। त त्यो एउटा एमडीले यदि बिजनेस सबै बिजनेसलाई हलाइदिन्छ भने त्यो व्यापार कसरी गर्ने त्यो ठाउँमा?
भनेपछि विगतका दिनमा भएका अभ्यासले हाम्रो मुलुक अहिले स्थिर भएको छ, शिथिल छ। यसमा भएका चलखेल, नीतिगत, व्यक्तिगत र राजनीतिक तौरले भएका चलखेलहरूले हाम्रो मुलुक अहिले चल्दैछ, व्यक्तिगत पार्टीगत भनौँ या व्यक्तिगत भनौँ। र यो बेलामा हामीले हाम्रो लगानी गर्नुभन्दा पनि लगानी जोगाउने अवस्था रहेको बुझ्न सकिन्छ।
चाहिँ त्यो भन्छ कि यो हाम्रो हिन्दुत्वमा पनि छ नि होइन, कहिलेकाहीँ चाहिँ तपाईँले बिउ जोगाउनुपर्छ अरे कि अब के रोप्ने भन्दाखेरि अनिकालमा तपाईँले बिउ जोगाउनुपर्छ होइन।
अनिकालमा
अहिले आएर मौसमी रूपमा अनिकाल छैन, तर राजनीतिक रूपमा चाहिँ यो अनिकाल नै हो।
व्यापारीसँग अभिलाषा छ, हाम्रो देशमा अवसर छ, तर हामी परिस्थितिको खाँचोमा छौँ।
होइन, परिस्थितिको कुनै खाँचो छैन, खालि एडमिनिस्ट्रेसन राम्रो। हेर्नुहोस्, गभर्मेन्टको काम governance, administration, good policies, long term policies, त्यति त हो नि। यो चारवटा कुरा आयो भने नेपालको एन्टरप्रिनियर्समा कुनै समस्या छैन। हो, हामी सानैदेखि स्टार्ट गरेको, मैले भने नि 25 वर्ष अगाडि आउँदा एउटा जुट मिल ह्यान्डल गर्दै थिएँ, आज 6वटा व्यापार ह्यान्डल गर्दैछौँ। र भल्युम अफ बिजनेस हेर्ने हो भने मेरो सानो ठुलो होला, तर नेपाली इन्टरप्रिनियर्सले जसले 5 मेगावाटको हाइड्रो बनाउनेले आज 2000 मेगावाटको पनि टेन्डर हालिरहेछ, जुन कि 36,000 करोडको बिजनेस हुन्छ। त्यसैले एन्टरप्रिनियर्स र नेपालमा अपर्च्युनिटी कमी छैन, समस्या एउटै छ। र यो समस्या नमानेर यसलाई हामीले काहीँ न काहीँ हेर्नुहोस्, जुन यो गभर्मेन्ट वर्किङ छ यसमा इम्प्रुभमेन्ट हामीलाई चाहिन्छ र ब्युरोक्रेटिक सेटअपलाई हामीले ठिक गर्नुपर्छ, जुन मनिषजीले भन्नुभयो। यो थट लाइनको कुरो हो कि यो फेरि ओभरनाइटै चेन्ज हुन्छ जुन दिन हुन्छ। म यति विश्वस्त छु कि यदि हाम्रो कुराहरू मिल्यो र यो माइन्डसेट बनिहाल्यो कि नेपालमा बिजनेसलाई प्रमोट गर्नु, जसरी हामी हेर्छौँ नि हामी इन्डियामा हेर्छौँ नि, या अहिले लेटेस्टमा अहिले लास्ट 10 इयर्सको यदि इन्डियन गभर्मेन्टको कुरो गर्ने हो भने बीजेपी गभर्मेन्ट त्यहाँ आयो, त्यसपछि कति ठुलो चेन्ज भयो। यस्तो छैन कि सबै सेक्टर खुसी छन् त्यहाँ। त्यहाँ पनि मलाई लाग्छ एसएमइजमा अहिले प्रब्लम फिल भइरह होला, तर ठुल्ठुलो बिजनेस स्ट्यान्ड भइरहेछ। एक्चुली पोलिसिज त एभ्री डे चेन्ज भइरहेछ। उहाँको उद्योगमा कस्टिङ बढ्यो, इन्फ्लेसन बढ्यो, उहाँले ड्युटी घटाइदिनु भयो। सेम डे बस्नुहुन्छ, एभ्री डे बस्नुहुन्छ पोलिसी घटाउनु बढाउनु लागि।
डेटा चाहिन्छ, हामी आरएनडी भन्छौँ, बिजनेस सेक्टरमा हामी आरएनडीको पार्टमा जान्छौँ। तपाईँले अघि भनिहाल्नुभयो राजनीतिमा होमिनुभन्दा अगाडि एक किसिमको डेटा कलेक्ट गरेर आउनु पऱ्यो तपाईँले भने, जस्तै अब 5 वर्ष जस्तो हुन आँटिसक्यो होला, हामी राइनो सेन्सस जुन हामी भन्छौँ त्यो हुन सकेका छैन हाम्रो देशमा। हामीसँग वेल फन्डेड तथ्याङ्कहरू छैन, विदेशबाट आउने रकम कहाँ खर्च गर्ने हामीलाई त्यो थाहा छैन। अब तपाईँ डेटा सेक्टरबाट राजनीतिमा आउँदै गर्दा हजुरलाई के लाग्छ, नेपालमा किन भरपर्दो र स्वतन्त्र तथ्याङ्क संस्था संरचना बनाउने संयन्त्र छैन? यो नीतिले नचाहेको हो। र अन्य विकसित वा विकासशील अर्थतन्त्र जस्तै हामी कसरी data driven governance, investment, policy मेकिङमा अगाडि बढ्न सक्छौँ? डेटाको युज हामी राजनीतिमा र देश विकासमा कसरी गर्न सक्छौँ, हजुरले भनिदिनु पर्यो।
तथ्याङ्क भनेको हामीलाई दुईवटा जस्तै आफ्नो पर्सनल नलेजको लागि पनि चाहिन्छ, टु बी अपडेटेड होइन, के रहेछ सिनेरियो के छ भनेर त्यसको लागि, र अर्को कुरा हामीलाई हामीले गर्ने निर्णयहरूमा पनि चाहिन्छ। निर्णय गर्नलाई दुईवटा कुरा चाहिन्छ, एउटा अथोरिटी, अर्को इन्फर्मेसन। अथोरिटी छ तर इन्फर्मेसन छैन भने what you'll end up making wrong decision, त्यो भइरहेछ अनि धेरै भएको पनि छ रङ डिसिजनहरू। मैले अस्ति सदनमै बोल्दाखेरि पनि एउटा कुरा भनेको थिएँ, यो स्वास्थ्य बिमाको लागि पैसा पुगेन भनेर अहिलेको स्वास्थ्य मन्त्रीले भन्नुभयो, अर्थमन्त्रीले पनि भन्नुभयो होइन। अनि मैले बोल्दाखेरि भनेँ कि डब्लुएचओको स्ट्यान्डर्ड अनुसार न्युट्रिसनको लागि बजेट 2% हुनुपर्छ, हाम्रोमा 0.04% छ होइन। तर न्युट्रिसनमा पैसा छैन भन्नुहुन्छ, तर टोब्याकोको ट्याक्स, जुन टोब्याकोको लागि चाहिने ट्याक्स WHO स्ट्यान्डर्डमा 12% हुन्छ भने हामीको 4% मात्र लगाइरहनु भएको छ, त्यता 1/3 छ होइन। त्यो यताको ट्याक्स बढाइदिनुहोस्, यताको बजेट बढाइदिनुहोस्, अनि तपाईँको हुर्किने बच्चाहरू नै राम्ररी हुर्किन्छ भने तपाईँलाई त जीवन बिमाको कस्ट कम पऱ्यो नि, स्वास्थ्य बिमाको कस्ट कम पऱ्यो नि होइन, तिनीहरू तपाईँको बच्चा हेल्दी हुर्किन्छ। सो यस्तो सिम्पल सिम्पल कुराहरू छ। तर हामी कहाँ यो अमेरिकन एउटा राइटर हुनुहुन्छ एमबी वेब भन्ने, एमी वेबले के लेखेको छ भने यो सिग्नल्स are talking भन्ने एउटा किताब लेखेको छ, जुन म्यानेजमेन्ट स्ट्राटेजी म्यानेजमेन्टको लागि it's very important book. त्यसमा उहाँले के लेख्नु भएको छ भने हामीले म्यानेजमेन्ट प्लान गर्दै गर्दा, स्ट्राटेजी प्लान गर्दै गर्दाखेरि चारवटा स्टेजमा गर्छौँ हामी होइन, ट्याक्टिक्स, स्ट्राटेजी, भिजन र इन्भिजन भनेको कार्यनीति, रणनीति, दर्शन र परिकल्पना। कार्यनीतिमा अहिलेसम्म काम भएन क्या हाम्रोमा, सो त्यहाँ चुक्यौँ हामी। त्यो काम किन भएन भने तथ्याङ्क नभएर भएन। तथ्याङ्क किन भएन भने तथ्याङ्कमा इन्भेस्टमेन्ट नभएर भएन। ग्लोबल अहिले प्र्याक्टिस तपाईँको जिडिपीको 3% रिसर्च एन्ड डेभलपमेन्टमा खर्च गर्ने ग्लोबल प्र्याक्टिस भइसक्यो होइन। हाम्रो देशको जति रिसर्चको बजेट छ त्योभन्दा धेरै स्यामसङ भन्ने कम्पनीको छ, फिलिप्स भन्ने कम्पनीको छ होइन। एन्टायर हाम्रो देशको इकोनोमीको रिसर्च बजेटभन्दा धेरै फिलिप्सले आफ्नो इनोभेसनमा त्यति धेरै खर्च गर्छ भनेको उसलाई त्यो इम्पोर्टेन्ट छ। अनि हामीले त्यो प्र्याक्टिस नगरेर कस्ट चाहिँ कहाँ पे गरिरहेको छौँ भने अपर्च्युनिटी पटक पटक पाउँदाखेरि पनि हामीले युटिलाइज गरिरहेको छैनौँ, किनकि we don't know how to utilize, किनकि डेटा छैन हामीसँग होइन। म योभन्दा अगाडि वर्तमान प्रधानमन्त्री, योभन्दा अगाडि प्रधानमन्त्री हुँदै गर्दा उहाँसँग 2/3 थियो होइन, अहिले पनि 2/3 छ। तर ट्याक्टिक्समा काम गर्ने हो भने त नेपालको लागि सबभन्दा इम्पोर्टेन्ट ट्याक्टिक्स अहिले के हो? अहिले सबभन्दा इम्पोर्टेन्ट ट्याक्टिक्स त हाम्रो लागि सुशासन हो। त्यो फाउन्डेसन नबनेसम्म हामीले अर्को प्रोजेक्ट इम्प्लिमेन्टेसनमा जाँदै सक्दैनौँ। प्रोजेक्टको लागि इम्प्लिकेसनमा जाने हो भने, इम्प्लिमेन्टेसनमा जाने हो भने त्यसको लागि हामीलाई फाउन्डेसन के हो? गभर्नेन्स हो होइन।
गभर्नेन्स।
गभर्नेन्सको लागि फाउन्डेसन के हो? स्ट्रङ गभर्मेन्ट हो। इन्डियामा अहिले कर्मचारी राजनीतिज्ञसँग डराउँछ किनकि गभर्मेन्ट स्ट्रङ छ भन्छ होइन। हामी कहाँ के हो? पङ्गु बनाइदिने भयो कर्मचारी तन्त्र वा जोसुकैले, इभन बिजनेस कम्युनिटीले पनि होइन। बिजनेस कम्युनिटीले कहाँनिर प्ले गरिरहेको छ which is wrong game. Governor राम्रो आउनुपर्छ, गभर्नर आउने व्यक्तिको चाहिँ यो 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 क्वालिफिकेसन हुनुपर्छ भनेर 5% बिजनेस कम्युनिटीले भन्छ, 95% चाहिँ यो व्यक्ति हुनुपर्छ भनेर सेटिङमा जान्छ। अहिले पनि चलखेल भइरहेको सुन्छौँ नि हामी, यो ग्रुप यो ग्रुप यो ग्रुप छ अरे, यो ग्रुप चाहिँ फल्ना बिजनेसम्यानले, यसलाई चाहिँ फल्ना बिजनेसम्यानले यसलाई गरेछ, यसको क्यान्डिडेट यो हो, यो हो, यो हो भनेर, which is not their job होइन। तर यहाँ प्ले भइरहेछ, शक्ति केन्द्रमा आफ्नो मान्छे पठाउने भनेर इभन बिजनेस कम्युनिटीले पनि प्ले गर्न थाल्यो, त्यो रङ भयो। अनि यो सबैको कारण के हो भने तपाईँले अघि जोड्नु भएको कुरा केन्द्रीय तथ्याङ्क विभाग भनेर थियो, हामी चाहिँ केन्द्रीय तथ्याङ्क परिषद बनाइदिनुहोस् न, अलिक ठुलो बनाइदिनुहोस् भन्थ्यौँ होइन, तथ्याङ्कको परिषद काउन्सिल बनाइदिउँ, let's invest more भनेर भनेको। ओलीको पालामा अब केन्द्रीय तथ्याङ्क विभागलाई पनि प्रधानमन्त्रीको कार्यालयमा झन् सानो बनाएर सारिदियो, अहिले केन्द्रीय तथ्याङ्क कार्यालय बनाइदियो। सो ग्लोबल प्र्याक्टिसेसमा जुन जुन छ होइन, जति इन्भेस्ट गर्नुपर्ने त्यो इन्भेस्ट हामीले नगरेसम्म यसको लस चाहिँ हामीलाई नै हो।
तपाईँले संसदमा हामीलाई प्रतिनिधित्व गर्दै गर्दा होइन, मैले फेरि पनि जोड्न चाहेँ, अहिलेको राजनीतिक घटनाक्रम जहाँ विभिन्न किसिमका आन्दोलन भइरहेछन्, क्षति भइरहेको छ, यो अवस्थामा हामी व्यापारीहरूले, हामी युवाहरूले लगानी गर्ने माहौल कतिको सुनिश्चित छ? किनकि हामीसँग त्रास छ।
Very very difficult to say no sometime. र म चाहिँ के भन्छु भने नेपालमा नयाँ इन्डस्ट्रीमा इन्भेस्ट गर्ने this is not right time होइन। I'm being blunt. यसमा चाहिँ अब बिजनेस कम्युनिटीमा यत्रो वर्षदेखिको एक्सपिरियन्स भएको उहाँ हुनुहुन्छ, उहाँलाई पनि थाहा छ this is भएको लगानी बचाउन गाह्रो छ अहिले होइन, भएको लगानी बचाउन गाह्रो छ। त्यो किन छ भन्दै गर्दा र अर्को कुरा तपाईँले जियो पोलिटिक्सको कुरा गर्नुभयो नि, जियो पोलिटिक्समा we are nowhere, होइन, we don't exist होइन। त्यसमा अमेरिकाले ट्रम्पले पनि अब बङ्गलादेश र नेपाल तिमी आफै सम्हाल भनेर इन्डियन प्राइम मिनिस्टरलाई भनेर पठाउँछ होइन। I will have discussion with नेपालको प्राइम मिनिस्टर भनेर भन्दैन उसले होइन, you deal with that भनेर पठाउँछ। भनेको we don't exist. र त्यसको दोष चाहिँ यो अहिलेसम्मको पोलिटिकल प्र्याक्टिसेसलाई नै दिने र रिसेन्ट 35 इयर्सलाई दिने। यसमा पहिला त अर्को थियो होइन, त्यो बेलामा हाम्रो एक्जिस्टेन्स एकदम भ्यालुएबल थियो। पहिलाको साउथ एसियन रिसर्च पेपरहरूमा पनि देखिन्छ कि हाम्रो भ्यालु राम्रो थियो भनेर। अहिले रिसेन्ट 35 इयर्सले यति कम्प्रोमाइजेसहरू गर्यो नि होइन, डेमोक्रेसीको नाममा डेमोक्रेटिक प्र्याक्टिस गरेन। म त अहिले पनि यो अहिले भइराखेको डेमोक्रेटिक प्र्याक्टिस चाहिँ कस्टमाइज डेमोक्रेसी हो यो होइन। मलाई जे जे मन लाग्छ त्यो त्यो मात्रै प्र्याक्टिस गर्छु, म ओभरअल प्र्याक्टिस गर्दिनँ भनेर होइन। त्यो तपाईँले पूजा गर्न बस्नुहुन्छ भने होइन, मलाई मन परेको मात्र विधि गर्छु, ओभरअल गर्दिनँ भनेपछि त पूजा कम्प्लिट भएन नि होइन। त्यस्तै हो यो डेमोक्रेसीमा चाहिँ म सबै चिज गर्दिनँ, मलाई मन परेको मात्र गर्छु भने this is not democracy, this is customize democracy. So यसको कारणले गर्दाखेरि सिस्टमले काम गरेन होइन। डेमोक्रेसीको भ्याल्युजमा शक्ति पृथकीकरणको सिद्धान्त, सन्तुलन र नियन्त्रण भन्छ, जसलाई हामीले सेपरेसन अफ पावर भन्छौँ नि। त्यो सेपरेसन अफ पावरलाई चाहिँ यिनीहरूले पोलिटिकल डिस्ट्रिब्युसनमा प्र्याक्टिस गरे होइन। अख्तियारमा मेरो मान्छे, यसमा मेरो सालो होइन, उसमा मेरो जेठान, यो भनेर यस्तो मलाई सभापति बन्नु तिमी सघाइदेऊ, तिमीलाई म राष्ट्रपति बनाइदिन्छु भन्ने जस्तो एजेन्डाहरू यो सेपरेसन अफ पावरमा यसरी पोलिटिकल डिस्ट्रिब्युसन गर्यो, जसले गर्दा इन्स्टिट्युसनहरू कमजोर भए, इन्स्टिट्युसनहरू कमजोर भए। अख्तियार जे चिजको लागि स्थापना भएको त्यो अख्तियारले प्र्याक्टिस गरेको छैन नि होइन। पुलिस मध्यरातमा एउटा पूर्व गृहमन्त्रीलाई पक्राउ पुर्जी नलिएर पक्राउ गर्न जान्छ, किनकि उसलाई युज गरिरहेछ कसैले, उसलाई कसैले ओभरनाइट थर्काएको छ, त जान्छस् अहिले समात्न कि के हो, तेरो सरुवा गरिदिउँ कि डिसमिस गरिदिउँ होइन, त मेरो मान्छेलाई छोइस् भने म महाभियोग लगाइदिन्छु भनेर अख्तियारमा थर्काउने होइन। अब सर्वोच्चको न्यायाधीश चाहिँ हामीले पहिला जय नेपाल भन्ने दाई हुनुहुन्थ्यो भनेर खुलमखुल्ला भन्ने, यो कुराले गर्दा के भयो भने हाम्रो सेपरेसन अफ पावरको राम्रो प्र्याक्टिस भएन। अनि त्यो नभएकोले गर्दाखेरि इन्स्टिट्युसनहरू स्ट्रङ भएन। र डेमोक्रेसीमा वा कुन जुनसुकै क्रेसीमा यदि इन्स्टिट्युसन गभर्मेन्टको पार्ट जुन हुन्छ, स्टेटको जुन पार्ट हुन्छ, इन्स्टिट्युसन बलियो भएन भने सिस्टम बलियो हुँदैन, सिस्टम बलियो भएन भने भएको लगानी नै बचाउन गाह्रो हुन्छ।
यसलाई एउटा काउन्टरमा ल्याउँदाखेरि नेपालको इन्भेस्टमेन्ट पोलिसी या नेपालको पोलिसी मेकिङमा डेटाको युज या डेटा ड्रिभन पोलिसीको काउन्टरमा राख्दाखेरि नेपाललाई तपाईँ 1 देखि 10मा कुन सेक्टरमा राख्नुहुन्छ? हामी कुन सेक्टरमा छौँ अहिले 1 देखि 10मा?
2.5 जस्तो।
है।
3, हार्डली 3।
भनेपछि हामी तथ्याङ्क बिनाको
हामी बेसिक 40% पासमा पनि छैनौँ,
बेसिक डकुमेन्ट।
होइन, भनेपछि तथ्याङ्क बिनाको राजनीति, तथ्याङ्क बिनाको पोलिसी मेकिङमा रहेका छौँ।
पास मार्क पनि छैन।
हजुरले अघि भने जस्तै बङ्गलादेश श्रीलङ्काको कुरा मैले पनि जोड्न चाहेँ। एफएटिएफमा ग्रे लिस्टमा छँदैछौँ, अब ग्लोबल कम्युनिटीमा र जियो पोलिटिक्समा हाम्रो एक्जिस्टेन्सै छैन। नेपाललाई अब अघि तपाईँले भनेको छ चिन्ने दुईवटा कुराहरू छन्, गौतम बुद्ध र सगरमाथाको देश भनेर हामीले गर्व गर्ने गर्छौँ, त्यो बाहेक हामीसँग धेरै कुराहरू छैनन्। सरकारको जुन यो नीति छ नि, छोटो समयमा फाइदा लिने र त्यसले गर्दा दीर्घकालीन अवस्थामा देशै विनाश हुन्छ, त्यसकै सायद मलाई लाग्छ इक्जाम्पल बङ्गलादेश र श्रीलङ्का पनि रहेका थिए। तपाईँ आफै इन्भेस्टर हुनुहुन्छ, नेसनल इन्भेस्टमेन्ट समिट भइरहेको हुन्छ, ठुला ठुला ब्यानर लाग्छन् होइन, ठुलो ठुलो मान्छेहरूलाई बोलाइन्छ, तर ती लगानीकर्तालाई पछि लगानीको माहौल दिइँदैन। तपाईँलाई के लाग्छ अब विश्वभरिका लगानीकर्तालाई नेपालमा लगानी गर्ने माहौल, विश्वसनीय माहौल बनाउन नेपालको व्यापार क्षेत्र नेपाल सक्षम छ कि हामीले यस्तो सम्मेलनहरू अहिले नगरे पनि हुन्छ?
फेरि म तपाईँलाई त्यही बोल्छु कि हामी नेगेटिभमा त जानै हुँदैन, नगर्ने कुरो किन गर्ने, गर्नु के एकदम पोसिबल छ।
नजानु, गर्नु के पर्छ त्यसमा?
सुन्नुहोस्, धेरै भेरी सिम्पल एउटा कुरा तपाईँले के मान्नुपर्छ भने, म जुन 2014को इलेक्सनको कुरो गरेँ नि इन्डियाको, र आजको जुन चेन्ज हेरिरहेछौँ, त्यो बेला पनि मोदीजी पनि त जानुभयो अमेरिकामा, उहाँले भन्नुभयो आएर मेरोमा इन्भेस्टमेन्ट गर्नुहोस्, तर एकजनाले पनि हात उठाएन, कोही पनि इन्भेस्टर रेडी भएन। उहाँले भन्नुभयो कि तपाईँको एउटा यो लेबरको त 50 वर्ष पुरानो पोलिसी चलिरहेको छ, वर्ल्ड हेज चेन्ज। तपाईँको यो एउटा बोइलरको के भन्छ यो इन्डस्ट्रीमा पास गराउन 6 महिना लाग्छ, हामी तपाईँकोमा सिङ्गल विन्डोमा हामीलाई दिनुहोस्। अनि उहाँले भन्नुभयो यो this is the reason. त हाम्रो देशमा के समस्या छ? हाम्रो देशमा पनि त्यही समस्या।
भनेपछि हामी लगानी सम्मेलन गरिराख्दा पनि लगानीलाई आकर्षित गर्न विविध कारणहरूले हामी असफल रहेका छौँ। अब लगभग हामी कार्यक्रमको अन्तमा पनि आइसकेका छौँ। प्रकाशजीलाई यो प्रश्न मैले फेरि राख्न चाहेँ। अहिले आइपिओको प्रवृत्ति बढ्दो रहेछ होइन, हामी आइपिओका कुराहरू सुन्दैछौँ। देवनारा ग्रुपको भविष्यमा आइपिओमा जाने कुनै विचार छ छैन, र तपाईँ नेपालको स्टक मार्केटको वर्तमान अवस्था र भविष्यलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, स्टक मार्केट त देशको इन्डिकेटर हो नि, र आइपिओ भन्ने कुरो त एकदम राम्रो कुरो हो। एक्चुअली तपाईँ वर्ल्ड वाइड नै बिजनेस हेर्नुहोस् न, सब देशको सेन्सेक्स अहिले एसएनपी जुन 6100बाट 5000मा आयो, ट्रिलियन डलरको लस एक दिनमा। त यो सेयर बजार भन्ने कुरो यो अप एन्ड डाउन चल्छ, तर सेयर बजार is the country's indicator कि भाइ यो देश कसरी चलिरहेको छ, यसको उद्योग कसरी भइरहेछ, त्यहाँ के कुरो भइरहेछ, त्यहाँ रिटर्न्स के दिइरहेछन्, त्यो कन्ट्री भाइबल छ कि छैन, फिजिबल छ कि छैन। त यो आइपिओमा जानु त धेरै राम्रो कुरो हो नि। आखिर नेपालमा बिजनेसम्यान कति हुन्छन्? 3%, 5%, बाँकी जनताहरूले त एफडी गर्छन्। त त्यो एफडीको रिटर्नभन्दा राम्रो रिटर्न तपाईँले दिन सक्नुभयो भने
भनेपछि निकट भविष्यमा हामीले देवनारा ग्रुपको आइपिओ पनि स्टकमा लिस्ट भएको
नै एभ्री बिजनेसम्यान तपाईँ आइपिओमा किन जानुहुन्छ? आइपिओमा गएपछि मान्छे पब्लिक लिमिटेड हुन्छ, उसको ब्रान्ड बन्छ, उसले अर्गनाइजली काम गर्छ, उसले डिभिडेन्ड दिने कल्पना गर्छ। आज तपाईँ ब्याङ्किङमा 6% यदि तपाईँको रिटर्न छ भने एफडीमा र तपाईँ 15%को डिभिडेन्ड दिनुहुन्छ, तपाईँको सेयर भ्याल्यु 10 टाइम्स बढेर जान्छ, जनताको विश्वास आउँछ। आइपिओमा जान सक्ने नै ट्रु बिजनेसम्यान हो। त्यसैले यो बिजनेसमा हामी अगाडि बढ्नुपर्छ र यसले सम्पूर्ण देशको बिजनेसलाई लार्ज देखाउँछ र लार्जर is better.
नेपालबाट अब अघि तपाईँले भन्नुभयो होला माइग्रेसन इम्पोर्टेन्ट, माइग्रेसन आवश्यक पनि छ। भनेपछि अब यो 5-10 वर्षमा देशमा लगानी गर्ने वातावरण कस्तो देख्नुहुन्छ तपाईँले? यो सँगसँगै आजको कार्यक्रममा हामी अन्त पनि गर्छौँ, यो तपाईँले भनिदिनु पर्यो। 10 वर्षमा Manish Jha as a data person, Manish Jha as a member of parliament, Manish Jha as a face of upcoming government भनौँ या अपकमिङ गभर्मेन्ट भनौँ, ले 5-10 वर्षमा देशमा लगानीको अवसर कस्तो देख्दैछ?
I want to correct you एउटा कुरामा। मैले माइग्रेसन is important भनेको होइन, migration is part of the process है। त्यसलाई हामीले अभियस लिनुपर्छ। धेरैवटा कुरा हामीले स्वाभाविक रूपमा लिँदाखेरि र त्यसको अस्तित्व बुझ्दै गर्दाखेरि हामीलाई धेरै कुरा सजिलो हुन्छ। एउटा कुरा यो हुन्छ है भनेर होइन, मान्छे जन्मिन्छ, मान्छे मर्छ, यो त स्वाभाविक कुरा हो होइन। अब कहिले भन्ने कुरा मात्र हामीले कन्ट्रोल गर्न सक्छौँ नि त, कहिले भनेर त्यसलाई फेसिलिटेट गर्न सक्छौँ। त्यस्तै हो बिजनेसमा इन्ट्री र एक्जिटलाई इजी गरिदिनुपर्छ। बिजनेस कम्युनिटीबाट पनि सर्टेन अप्रोच चेन्ज गर्नुपर्छ। पोलिसीको they should understand what is business, यसको इम्प्लिकेसन के हुन्छ भनेर। र फर्स्ट पोइन्ट चाहिँ इन्ट्री र एक्जिट चाहिँ एकदम इज गरिदिनुपर्छ यो।
भनेपछि सहज वातावरण बनिदिनु पर्यो।
अनि अर्को कुरा चाहिँ के हो भने लास्ट पोइन्ट चाहिँ पोसिबिलिटिजहरूको बारेमा नलेज हुनुपर्छ। नेपालको अहिलेको बिजनेस भनेको हाम्रो डिस्टेन्स र वेटमा डिपेन्डेन्सी जति हामीले घटायो त्यति हाम्रो बिजनेस राम्रो हुने हो, because of land locked र दुईवटा जायन्ट इकोनोमीले गर्दाखेरि।
दर्शकवृन्दहरू, आज हामीले विभिन्न आर्थिक र राजनीतिक पाटोहरूमा चर्चा गऱ्यौँ, केही उजागर गर्न सफल रह्यौँ होला र अझै धेरै कोतुलताको बाकसमा रहेका छन्। आगामी दिनमा उहाँ जस्तै विशिष्ट व्यक्तिहरूसँग चर्चा परिचर्चा गर्दै यो देश, यो समाजलाई कसरी रूपान्तरण गर्न सकिन्छ र यसमा क्याटलिस्ट, यो कार्यक्रम क्याटलिस्टको भूमिका हामी निर्वाह गर्दै नै छौँ। आगामी एपिसोडमा फेरि प्रमुख प्रखर व्यक्तिहरूसँग भेट्ने बाचा गर्दै आज बिदा लिन चाहन्छु। धन्यवाद।